नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। सत्तारूढ नेकपा एमाले र माओवादी केन्द्र बीच जनयुद्धको विषयलाई लिएर वाद प्रतिवाद भइरहेका बेला पूर्व माओवादी कमान्डरहरूले समेत तत्कालीन समयमा अपराध हिंसा भएको स्वीकार गरिरहेका छन्। सशस्त्र द्वन्द्वको औचित्य पुष्टि नभइरहेका बेला पूर्व माओवादीहरू पनि हिंसाले मुलुकलाई तहस नहस बनाएको बताउन थालेका हुन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनयुद्धको मूल मर्मलाई मार्ने काम गरेकाले अहिले सशस्त्र द्वन्द्वको अवमूल्यन भइरहेको माओवादी नेताहरूको तर्क रहेको छ। माओवादीका पूर्व नेता एवं सांसद प्रभु शाहले तत्कालीन समयमा हिंसा र अपराध भएको बताउनु भएको छ। अहिले यो विषयलाई ल्याएर जनतालाई गुमराहमा पार्ने काम भइरहेको पनि उहाँको दावी छ।
जो इमान्दार छ त्यसमा चिन्तित छ, जसलाई यो गर्नु नै छैन, ध्यानलाई विषयान्तर गरेर आफ्नो रोटी सेक्नु छ, यिनीहरूले यस्ता नयाँ नयाँ नाटक निकाल्छ। जनयुद्धमा जो उठाएको इस्युहरू कहाँ छ उहाँसँग सोध्नुहोस्, उहाँका पछाडि अगाडि गर्नेहरूसँग सोध्नुहोस्। एक ढङ्गको भन्यो भने अपराधै हो उहाँले जो गर्नुभएको छ, त्यो त अपराध। हिंसा र हिंसाको के अर्थ हुन्छ? सशस्त्र भनेको हिंसा जस्तो पनि देखिन्छ, सशस्त्र भनेको एउटा मुभमेन्ट पनि देखिन्छ। यसले शब्दमा लगेर के पनि हुँदैन। तपाईँले मकसदहीन मान्छेले मार्नुभयो त्यो अपराध हो। प्रचण्डजीले जो गर्नुभएको छ मकसदहीन हो।
माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री प्रचण्डले एमाले तत्कालीन जनयुद्धलाई बदनाम गर्ने हेतुले गलत अफवाह फैलाएको आरोप लगाउनु भएको छ। संसदमा बेमौसमी प्रसंगलाई उठाएर प्राप्त उपलब्धिहरूलाई धुलिसात पार्ने षड्यन्त्र भइरहेको उहाँको तर्क छ। उहाँले एक प्रसंगमा उपसभामुखलाई विवादमा तान्न आवश्यक नरहेको पनि जिकिर गर्नुभएको छ।
अहिले एमाले नेतृत्वले जसरी त्यो हिंसा शब्दलाई माओवादी आन्दोलनलाई अपमानित गर्ने, अपभ्रंश गर्ने, त्यसको भ्रष्टीकरण गर्ने उद्देश्यले गरेको हुनाले त्यो चाहिँ उहाँहरूले सच्याउनुपर्छ। हाम्रो चाहिँ विरोध जारी रहन्छ। उपसभामुख एउटा इमान्दार जनजातिको महिला जो बालबच्चाको निम्ति त्यत्रो राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त छन्, उहाँले टेक्निकल्ली केही कुरा नजानेर त्रुटि गर्नुभयो भन्नेको सजाय त्यत्रो हटाउने दिनु बिल्कुल उचित हुँदैन भन्ने चाहिँ हाम्रो दृढ छौँ हामी त्यसमा। सायद अब हट्ने कुराबाट उहाँहरू नै पछि हट्नुहुन्छ होला जस्तो लाग्छ।
एमाले जनयुद्धभित्र अपराध हिंसा भएको भन्दै स्वीकार गर्न माओवादीलाई दबाब दिइरहेको छ। एमालेका सांसद योगेश भट्टराईले हिंसा शब्दलाई बारम्बार संसदमा उठाएपछि विवाद चुलिँदै गएको हो। एमाले यो प्रसंगलाई कोट्याइराख्दा टीआरसी बिलमाथि घात हुन सक्ने माओवादीको आशंका रहेको छ। एमालेका प्रमुख सचेतक महेश बर्तौलाले टीआरसी बिलमा समेत हिंसा, जघन्य अपराध लगायतका शब्दावलीको प्रयोग भएको माओवादीलाई स्मरण गराउनु भएको छ।
सशस्त्र द्वन्द्वभित्र केही हिंसाहरू भएका छन्, केही आततायी घटनाहरू भएका छन्, केही पाशविक घटनाहरू भएका छन्, केही गम्भीर मानवाधिकार उल्लङ्घनहरू भएका छन्, मानवता विरुद्धका कामहरू कसुरहरू भएका छन्। यति कुरा तपाईँ मान्नुहुन्छ नि? तपाईँ हामी सबैले सर्वसम्मत ढङ्गबाट यही हाउसबाट अस्ति भर्खर पारित गरेको टीआरसी बिलमा यो कुरा उल्लेख छैन। यसमा हामीले समग्र सशस्त्र द्वन्द्वका घटनाक्रमहरूलाई दुई भागमा विभाजन गर्यौँ, मानवाधिकार उल्लङ्घन र मानवाधिकारको गम्भीर उल्लङ्घन। गम्भीर यौनजन्य हिंसा गम्भीर मानवाधिकार उल्लङ्घनको श्रेणीमा राखेको होइनौँ।
संसदमा ससाना विषयहरूलाई ल्याएर तथ्यहीन बहस गरेर समय बर्बाद पार्ने खेल पहिलेदेखि नै हुँदै आएको छ। कानुन निर्माण गर्ने सार्वभौम थलोकमा बेतुक्का बहसले मुलुकको भविष्यलाई चिरहरण गरिरहेको छ। जनताले जबसम्म यस्ता फोहोर पखाल्न सक्दैनन् तबसम्म अवस्था यस्तै रहनेछ।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो